भ्रष्टाचार मुद्दाबाट जोगिन नागरिक उड्डयनका तत्कालीन डीजीको चर्तिकला। अख्तियार प्रमुखलाई धम्क्याउन 2 करोडको सुपारी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार दर्शकवृन्द, आज म एउटा यस्तो सनसनीपूर्ण घटनाको खुलासा गर्दैछु। भ्रष्टाचार मुद्दाबाट जोगिन राज्यको उपल्लो तहमा बसेका व्यक्ति कुन हदसम्म पुग्छन् भन्ने तथ्य बताउँछु। ती व्यक्ति अरू कोही नभएर नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी हुन्। भक्तपुरको नलिनचोकमा हेलिप्याड बनाउनेदेखि लिएर पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा करोडौँ रकम भ्रष्टाचार गरेको आरोप लागेका कुनै अधिकारी अहिले पूर्वपक्षमा कारागारमा छन्। अधिकारी विरुद्ध जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा पर्यो, त्यति बेलादेखि नै उनले आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई धम्क्याउने योजना रचे। कुनै बेला सरकारका प्रधानमन्त्री, मन्त्रीदेखि मन्त्रालयका सचिवहरूसँग उठबस गरेर मनपरी गर्दै आएका अधिकारीले आफू भ्रष्टाचारमा जाकिने भएपछि उक्त योजना रचे। त्यति मात्रै होइन, आफ्नो कुनै साइनो नै नभएका व्यक्तिसँग उनले प्रमुख आयुक्तलाई धम्की दिन 2 करोडको डिल गरे। काभ्रेको तेमाल गाउँपालिका 1 सर्स्युँ खर्कका प्रकाश पाठक नाम गरेका व्यक्तिसँग मिलेर उनै अधिकारीले प्रमुख आयुक्तलाई धम्की दिएका हुन्। विदेशी वाट्सएप नम्बरबाट फोन तथा एसएमएस गरेर धम्की दिँदै आएका पाठकको खोजीका लागि प्रहरीले धेरै चक्कर काट्नु पर्यो। त्यसो त पाठकले सामाजिक सञ्जाल फेसबुक मार्फत अख्तियार प्रमुख राईसहित 10 जना हाई प्रोफाइललाई धम्की दिएका थिए। पाठकले सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर लोकमान सिंह कार्की, गोपालबहादुर खड्का, रमेश लेखक, बालकृष्ण खाँड, आर्जु राणा, ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी र दुर्गा प्रसाईलाई पनि ज्यान मार्ने धम्की दिएका थिए। अन्तत इन्टरपोलको सहयोगमा प्रहरीले पाठकलाई फिलिपिन्सबाट पक्राउ गरेर नेपाल ल्यायो। गत माघ 28मा नेपाल ल्याइएका पाठक विरुद्ध आपराधिक लाभ, आपराधिक षड्यन्त्र गर्न नहुने कसुर र विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। प्रहरी हिरासतमा रहेका पाठकले अधिकारी मार्फत 2 करोड रुपियाँ बुझेको र उक्त रकम राई सहितका उच्च पदस्थलाई धम्की दिने उद्देश्यले लिएको स्वीकार गरेका छन्। त्यति मात्रै होइन, पाठकले फिलिपिन्समा एउटा अपार्टमेन्ट खरिद गरेको बताएका छन्। दर्शकवृन्द, तपाईँलाई अनौठो लाग्ला, तर सत्य यही हो। हाल पूर्वपक्षमा कारागारमा रहेका अधिकारीले अख्तियार प्रमुख आयुक्त राईलाई सिद्ध्याउनुपर्छ भनेर पाठक मार्फत तान्त्रिक विद्या जानेका योगीसँग समेत संवाद गरेको देखिन्छ। लोकान्तरलाई प्राप्त केही स्न्यापच्याटले पनि उक्त कुराको पुष्टि गर्छ। तान्त्रिक योगी भनिएका जगदम्बे गुरु उपनामले चिनिने व्यक्ति अरू कोही नभएर भारतीय नागरिक किन्नेरा सरैया नाम गरेका व्यक्ति हुन्। उनी पटक पटक नेपाल आएको उनकै ट्राभल हिस्ट्रीबाट देखिन्छ। तिनै गुरुलाई पाठकले सन्देश पठाउँदै अख्तियारका प्रमुख आयुक्त राईलाई सिद्ध्याउनु पर्ने बताउँछन्। अचम्म कुरा त ती तान्त्रिक गुरुले प्रदीप अधिकारीको रक्षाका लागि भन्दै होम होमादि समेत गरेको भिडियो लोकान्तरसँग सुरक्षित छ।
వశం గాని జలన్ గాని ఉన్న గాని దుష్మాన్
बसम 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 बसम।
ఓం జలన్ కానీ ఓ జానా శత్రు పూరా జలన్ జలన్ होना सर्व।
घर में शांति, परिवार में शांति, आदिशक्ति में शांति, शत्रु सर्व पीड़ा नाश।
నన్ను నాశనం చేసిన వాడు వాడు నాశనం కావాలి, సత్యనాశనం ఆవిడ కొట్టం పిల్లల మసీదు కావాలి. జై
सर्व संकटम से दरिद्रम
జై జగన్.
जय मसान काली, जय काली महाकाली अम्मवार देवी आदिशक्ति देवी जगदम्बे देवी अम्मवार देवी सर्व संकटम सर्व पीड़ा सर्व पिशाची बसम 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 बसम।
जय काली, जल जाओ, जल जाओ, जाओ, उठते जाओ।
सर्व संकटम सर्व दरिद्रम सर्व पीड़ा सर्व पिशाची
उठते जाओ, इधर नहीं। उधर जाओ, उठते जाओ, इधर नहीं आओ। उधर जाओ, उठते जाओ।
जाना।
जाओ, उठते जाओ, दोबारा नहीं आओ, उधर जाओ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
फिलिपिन्सबाट ल्याइएका पाठक को हुन्? काभ्रे तेमाल घर भएका पाठकले सुरुमा बिडिएससम्म पढे, पछि त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेका थिए। अहिले पनि उनी परिवारको सम्पर्कमा छैनन्। त्यसो त पाठकले धम्क्याएर सामाखुसी स्थित एक डेन्टल कलेजसँग पनि 5 लाख नगद लिएको भेटिएको छ। ती कलेज सञ्चालकले तारा प्रसाद खरेलको नाममा रकम पठाएको भेटिएपछि प्रहरीले खरेलबारे पनि अनुसन्धान गरिरहेको छ। 2080 सालमा मुलुक छाडेर विदेशमा बस्दै आएका पाठक पछिल्लो समय विभिन्न देश घुमेर फिलिपिन्समा पुगेका छन्। 2077 सालतिर उनले भिजिट भिसामा नेपालीहरूलाई विदेश पठाउने काम गरेका थिए। पछिल्लो समय पाठक थर्काएपछि पैसा आउँछ भन्ने मनोविज्ञानमा थिए। लोकान्तरका लागि सुभाष गोतामे,